Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासका क्रियाकलापमाथिको सूक्ष्म हेराइ र समालोचनात्मक प्रस्तुति निरन्तर छ नेपालकै एकमात्र विकास सम्बन्धी दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा। दर्शकवृन्द, कार्यक्रममा आज हामीले राजधानीको सामाखुशीमा रहेको नेपाल प्रहरी विद्यालयले शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्ने प्रयत्न गरेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ विद्यालयको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्बन्धी समाचार।
राजधानीको सामाखुशीमा रहेको नेपाल प्रहरी विद्यालयले 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। नेपाल प्रहरी विद्यालय सामाखुशीले विद्यालयका संरक्षक महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाको प्रमुख आतिथ्यमा एक भव्य समारोहको बीच 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको हो। सोही कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले विशुद्ध सेवामूलक गैर नाफामुखी प्रहरी विद्यालय प्रहरी र सरकारवालाको साझेदारीमा अघि बढिरहेको भन्दै विद्यालयलाई आजका दिनसम्म ल्याउन विभिन्न सहयोगी हातको भूमिका रहेको बताउनुभयो।
यो विद्यालयलाई अगाडि बढाउनको लागि एक वर्षमा यहाँहरूले जुन रिजल्ट जुन प्राप्त गर्नुभएको छ, काम गर्नुभएको छ, यो उत्साहजनक छ। त्यसको लागि सम्पूर्ण सम्बद्ध पक्षलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसको लागि हामीलाई सहयोग गर्ने अन्य विभिन्न सङ्घ संस्था, विद्यालयहरू पनि छन्, कतिपय सरकारी संस्था पनि छन्, कतिपय गैर सरकारी संस्था छन्, कतिपय विदेशी नियोगहरू पनि छन्। उहाँहरू सबैलाई यस अवसरमा म धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यस्तै सोही कार्यक्रममा बोल्दै काठमाडौँका जिल्ला शिक्षा अधिकारी जयप्रसाद आचार्यले विद्यालयले हालै गरेका प्रयत्नहरूको खुलेर प्रशंसा गर्दै नेपाल प्रहरी विद्यालय काठमाडौँका अब्बल विद्यालयमा पनि ठोक्वा गर्नुभयो।
विद्यालय सङ्ख्या करिब करिब 1400 को हाराहारीमा छ काठमाडौँमा। त्यतिमध्ये करिब 285वटा सरकारी विद्यालय भन्छौँ, जसलाई सामुदायिक विद्यालय पनि भनिन्छ, र संस्थागत विद्यालय, यो विद्यालय सहितको सङ्ख्या जोडिएको छ। त्यसको सङ्ख्या करिब 1185वटा स्कुलहरू छन्। त्यतिमध्ये शिक्षा मन्त्रालयको फ्रन्टलाइनमा काम गर्ने मान्छेको हैसियतले प्रहरीहरूको तर्फबाट एजुकेसन सेक्टरमा भएको योगदानको लागि चाहिँ म उच्च कदर गर्छु।
विद्यालयको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयलाई सहयोग पुर्याउने सङ्घ संस्था तथा व्यक्ति, उत्कृष्ट शिक्षक तथा विद्यार्थी र तेक्वान्दोमा ग्रेडिङ भएका 10 जना विद्यार्थीलाई सम्मान गरिनुका साथै विविध सांस्कृतिक कार्यक्रम तथा विज्ञान र कला समेत प्रदर्शन गरिएको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, नेपाल प्रहरीको कल्याण कोष अन्तर्गत राष्ट्र सेवामा समर्पित प्रहरीका सन्ततिहरूले सुलभ र स्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने मूल उद्देश्य बोकी स्थापना भएको नेपाल प्रहरी विद्यालयमा हाल प्रहरीका सन्तति मात्र नभई नागरिकका सन्तति समेत अध्ययनरत छन्। हेरौँ यो सामग्री।
विद्यालय त्यसले प्रदान गर्ने शिक्षा र संस्कारमै निर्भर रहन्छ बालबालिकाको भविष्य।
यसबारे संवेदनशील विद्यालयबारे हामीसँग यकिन तथ्याङ्क नभए पनि काठमाडौँको सामाखुसीमा रहेको नेपाल प्रहरी विद्यालय भने यसको नमुना नै हो भन्न सक्ने आधार हामीसँग प्रशस्तै छन्। नेपाल प्रहरी कल्याण कोष अन्तर्गत नेपाल प्रहरीका सन्ततिहरूले सुलभ र स्तरीय शिक्षा पाउन् भन्ने उद्देश्यले विक्रम सम्वत 2055 सालमा स्थापना भएको नेपाल प्रहरी विद्यालयमा अहिले प्रहरी र नागरिकका सन्तति गरी 804 जनाले अध्ययन गर्दछन्।
नेपाल प्रहरीका विशेष गरी तल्लो स्तरका चाहिँ नि कर्मचारीहरू जो चाहिँ नि शान्ति सुरक्षामा मात्रै खट्नुपर्ने र आफ्नो बालबच्चालाई चाहिँ समय शिक्षामा समय दिन नसक्ने भए हुनाले र उनीहरूको आर्थिक हैसियतले पनि यस्तो किसिमको चाहिँ नि बोर्डिङ स्कुलमा पढाउन नसक्ने अवस्था भएको हुनाले यहाँ चाहिँ विशेष गरी निम्न स्तरका कर्मचारीका चाहिँ नि बालबालिका पनि एउटा आधुनिक बोर्डिङ स्कुलमा चाहिँ अन्य नागरिक जो सम्पन्न छ उनीहरूले जस्तै उनीहरू पनि चाहिँ उनीहरूको चाहिँ नि सन्ततिहरू चाहिँ नि त्यसबाट चाहिँ वञ्चित नहोस् भन्ने हिसाबले सुलभ र सस्तो किसिममा चाहिँ नि हामीले यहाँबाट चाहिँ नि शिक्षा उपलब्ध गराउँछौँ।
विक्रम सम्वत 2066 सालको एसएलसीमा 7 जनाबाट सहभागिता र 100% उत्तीर्ण गराउँदै आएको यस नेपाल प्रहरी विद्यालयले गत वर्षको एसएलसीमा 63 जना सहभागी भएकामा 100% उत्कृष्ट अङ्कका साथ उत्तीर्ण भएका छन्। विद्यालयमा अत्यन्तै पारदर्शी र बालबालिकाको क्षमताका आधारमा 60% प्रहरीका र 40% नागरिकका सन्ततिहरूलाई भर्ना गर्ने गरिएको छ।
नेपाल प्रहरी विद्यालय कार्य सञ्चालन विनियमावलीले दिएको छ, त्यही अनुसार रिक्त सिटहरूमा हामी 60% प्रहरी परिवारका सन्ततिहरूमध्येबाट र 40% नागरिकका सन्ततिहरूमध्येबाट प्रतिस्पर्धाका आधारमा प्रवेश परीक्षामा उत्कृष्ट विद्यार्थीमध्येबाट भर्ना गर्ने गर्दछौँ।
नेपाल प्रहरी विद्यालयसँग अहिले 5वटा आफ्नै सवारी साधन छन्। विक्रम सम्वत 2055 सालमा कोठा भाडाबाट सुरु भएको यो विद्यालयसँग अहिले 10.5 रोपनी जग्गा, भवन लगायतका पर्याप्त भौतिक संरचना छन्।
यो विद्यालयको दुईवटा शैक्षिक भवनमध्ये एउटा भवन विनाशकारी महाभूकम्प 2072 पश्चात हामीले प्रयोग गर्न सकेका छैनौँ भने त्यस पश्चात निर्माण गरिएको अस्थायी टहराहरूमा हामीले क्लास सञ्चालन गरेर अहिले हामीसँग 15 कोठे अस्थायी टहराहरू र 15 कोठे पक्की एउटा बिल्डिङसहित हामीसँग चाहिँ शैक्षिक भवनहरू छन्।
स्थापना कालमा 6 जना शिक्षक शिक्षिका रहेको भए पनि अहिले विद्यालयमा 32 जना शिक्षक र कर्मचारी रहेका छन्। शिक्षक तथा कर्मचारीहरूलाई नेपाल सरकारले तोके बमोजिमको तलब तथा सुविधा दिनुका साथै समय समयमा विभिन्न तालिममा सहभागी गराउने कारण यहाँ अध्यापन गराउने शिक्षक शिक्षिका आफ्नो विषयमा निकै अपडेट तथा बाल मैत्री सिकाइमा निपुण छन्। विद्यालयले व्यवस्था गरेका कम्प्युटर प्रयोगशाला, ई-लाइब्रेरी, प्रोजेक्टर, टेलिभिजन लगायतका प्रविधिलाई प्रयोग गरेर अध्यापन गराउनुले नेपाल प्रहरी विद्यालयले सैद्धान्तिकसँगै व्यवहारिक ज्ञानलाई पनि महत्त्व दिएको प्रष्टै बुझ्न सकिन्छ।
हामीले यहाँ चाहिँ अरूभन्दा फरक ढङ्गबाट हामीले चाहिँ हाम्रो शिक्षा पद्धतिलाई आधुनिकीकरण गरेका छौँ।
हाम्रो विद्यालयमा हामीसँग अहिले विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, म्यानुअल लाइब्रेरी, डिजिटल लाइब्रेरी, ई लाइब्रेरीको कन्सेप्टहरू हामीले लागू गरेका छौँ। नेपाल प्रहरी विद्यालय सामाखुसी प्रविधिमा आएको परिवर्तनलाई शिक्षामा जोड्नुपर्छ भन्ने मान्यतालाई लागू गर्न अघि बढिरहेको सन्दर्भमा यस क्षणमा नेपाल प्रहरी विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूसँग इन्डिभिजुअल ल्यापटप उहाँहरूले बोक्नुहुन्छ। त्यो उहाँहरूको व्यक्तिगत ल्यापटपलाई उहाँहरूले विद्यालयको कामको लागि पनि प्रयोग गर्नुहुन्छ भने हामीले नर्सरीदेखि कक्षा 5 सम्मको कक्षाहरूमा चाहिँ हामीले 40 इन्चको टेलिभिजन राखेर चाहिँ एउटा डिजिटल डिस्प्लेको काम गरेका छौँ भने कक्षा 6 देखि 10 सम्मको कक्षाहरूमा हामीले ओभरहेड प्रोजेक्टर राखेर डिजिटल क्लासको सुरुवात गरेका छौँ। र हाम्रा टिचरहरूलाई मेटेरियलको सन्दर्भमा मिडास ई क्लासका डिजिटल डकुमेन्टहरू, कुलल्याब्स.कमका डकुमेन्टहरूलाई हामीले चाहिँ ती संस्थाहरूसँग समन्वय गरेर प्रयोग गरेका छौँ भने ओयाली नेपालको ई पुस्तकालयको ई पाठलाई समेत हामीले प्रयोग गरेका छौँ। यी तीन पक्षका रिफ्रेस मेटेरियललाई टिचरले आफ्नो क्रिएटिभिटीको आधारमा तय गरेर अब एउटा छुट्टै डिजिटल डकुमेन्ट तयार गरेर power point, video, role play जस्ता माध्यमबाट डिजिटलाइज क्लासको चाहिँ शिक्षामा प्रविधिको प्रयोगलाई जोड्ने मार्गमा हामी अघि बढिरहेका छौँ।
नेपाल प्रहरी विद्यालयले कक्षा अनुसारका कम्प्युटर कोर्स तयार गरी उनीहरूलाई सानैदेखि प्रविधि मैत्री बनाउने प्रयत्न जारी राखेको छ, जसका लागि छुट्टै कम्प्युटर शिक्षकको व्यवस्था गरिएको छ।
त हामी अब कोर्सको कुरा त छँदैछ, प्रोग्रामिङ, HTML, database, यो चाहिँ अब हाम्रो हायर क्लासमा हो भने तल्लो क्लासमा चाहिँ ग्राफिक्स भयो, पावर पोइन्ट प्रेजेन्टेसन कसरी बनाउने भन्नेदेखि लिएर अब सामान्य वर्ड प्रेजेन्टेसनदेखि विभिन्न कुराहरू हामी सिकाउँछ र विद्यार्थीहरू पनि यसमा सिक्नको लागि इनिसिएसन उनीहरू आफै पनि सिक्छन्। जस्तो हाम्रो अहिले ल्याबमा पनि पुरै इन्टरनेट फेसिलिटी छ, त्यसमा पनि विद्यार्थीहरूले आफै सेल्फ अध्ययन पनि गर्न सक्छन्।
टिचिङ लर्निङ एक्टिभिटिज चाहिँ डिजिटलाइज फर्ममा भएको छ। विभिन्न सफ्टवेयरहरूको मार्फत हामीलाई शिक्षा दिइएको छ यो विद्यालयमा, जस्तै मिडास टेक्नोलोजी अनि कुल्याब्सबाट चाहिँ हामीले डिफ्रेन्ट सब्जेक्ट्समा आफ्नो शिक्षालाई ब्रोड पार्न सकेका छौँ।
पढाइ थ्योरीमा मात्रै गर्छ नभएर प्र्याक्टिकल्ली पनि प्रोजेक्टरद्वारा हामीलाई शिक्षित गरिएको छ। ल्याबमा हामीले नयाँ नौलो कुरा सिक्न पाएका छौँ। ई लाइब्रेरी पनि स्कुलमा सञ्चालन गरिएको छ अनि लाइब्रेरीमा धेरै बुक्सहरू छन्। हामीले फ्री टाइममा जतिखेर गएर नै पढ्दा हुन्छ र धेरै सिपहरू सिकाउँछ स्कुलमा, एकदमै राम्रो छ।
नेपाल प्रहरी विद्यालयको अर्को विशेषता भनेको विद्यार्थीहरूलाई फोटो, भिडियो तथा विभिन्न प्रेजेन्टेसनका माध्यमबाट बुझाउनु हो। यसो गरिएकाले शिक्षकहरूले पनि सामग्री तयारीका लागि निकै मेहनत गरेको र विद्यार्थीहरूले पनि यसबाट राम्रो लाभ लिइरहेको उनीहरूको भनाइले नै पुष्टि गर्दछ।
अहिलेको यो मोडर्न टेक्नोलोजीमा चाहिँ विद्यार्थीहरूले धेरै नै आकर्षण देखाएका छन्। त्यसमा उनीहरूले हेर्न रुचाउने र सुन्न पनि रुचाउने गर्छन् र उनीहरू प्रोजेक्टर मार्फत भिडियोहरू हेर्दाखेरि, फोटोहरू हेर्दाखेरि उनीहरूले धेरै बुझेको पनि अनुभव सुनाएका छन् र यसले उनीहरूलाई धेरै समयसम्म, लङ टाइमसम्म चाहिँ सम्झिने त्यस्तो खालको फाइदाहरू पनि भेटिएको छ।
अब हामीले अकुपेसनमा अब हामीले कुनै अब फार्मिङको पऱ्यो भने फार्मिङ ठाउँमै लानुहुन्छ। अब हामीले अर्गनाइजेसनको पऱ्यो भने अब डिफ्रेन्ट अर्गनाइजेसन लानुहुन्छ। पुलिस फोर्स भयो भने अब हाम्रै पुलिसको डिफ्रेन्ट अफिसहरूमा लानुहुन्छ। अनि त्यसरी सबै फिल्ड अनुसारै जुन सब्जेक्ट छ त्यसकै म्याटर कि लान सके लानुहुन्छ, नभए प्रोजेक्टरकोबाट हामीलाई क्लियर हुने गरी पढाउनुहुन्छ।
विद्यालयसँग भएका प्रविधिहरूको दिगो उपयोगका लागि लोड सेडिङका बेलामा पनि चलाउने ध्येयले करिब 9 केभीको सोलर तथा 30 केभीको जेनेरेटर लगायतका वैकल्पिक ऊर्जा स्रोतको व्यवस्थापन गरिसकिएको छ। अघिल्ला वर्षहरूमा दैनिक 12 घण्टाभन्दा बढी लोड सेडिङ हुने गरेको अवस्थामा पनि विद्यालयले आफ्ना प्रविधिहरूलाई निरन्तर चलाइरह्यो। नेपाल प्रहरी विद्यालयले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नदिई विभिन्न खेलकुद तथा मनोरञ्जनात्मक क्रियाकलाप र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा समेत सहभागी गराउँदै आएको छ, जसले गर्दा उनीहरूको वृद्धि विकास तथा सोच्ने क्षमतामा समेत निकै विकास भएको महसुस गरिरहेका छन् विद्यार्थीहरू।
मेरो विद्यालयले इक्वालिटीमा भन्दा बढी इक्विटीमा विश्वास राख्ने गरेको छ र यहाँ आउने हरेक विद्यार्थीहरूले एकदमै राम्रो अवसर पाएका छन् आफ्नो ट्यालेन्टलाई बाहिर देखाउन।
अब जुनमा आफूले सिप आफ्नो कला देखाउन सकिन्छ त्यहीँ त अवसर पाउने हो र अवसर नपाउने भन्ने छैन, आफूले आफ्नो सिप जहाँ मन लाग्छ आफूले गर्न सक्ने कुरा जहाँ पनि देखाउन सकिन्छ। स्कुलमा एकदमै राम्रो प्लेटफर्म छ।
अतिरिक्त भनेको हाम्रो स्कुलमा त डिफ्रेन्ट प्रोग्रामहरू अर्गनाइज गरेको हुन्छ अर्को स्कुल जसरी, त्यही माथि पनि डिफ्रेन्ट इन्टरनेसनली त्यो अर्गनाइज गरेको प्रोग्राम जस्तै आइआइएमयुएम त्यस्तोमा लानुहुन्छ। अनि जस्तै अब हाम्रै नेपालको अर्गनाइजेसन जस्तै माइती नेपालले गरेको त्यो प्रोग्रामहरू, त्यसमा नि अब हामी स्टुडेन्टहरूको क्वालिफिकेसन अनुसार अनि पछि उनीहरूलाई चान्स दिँदै अनि उनीहरूको लागि इन्करेज गराउनलाई सबै प्रोग्राममा लानुहुन्छ त्यो स्कुलको। अनि पछि हाम्रो अब इन्टरनेसनली पनि अनि पछि नेसनल भएको प्रोग्रामहरूमा सकेसम्म सबैमा लानुहुन्छ। अब
नेपाल प्रहरी विद्यालयले कक्षागत रूपमा बेला बेलामा आयोजना गर्ने अभिभावक शिक्षक बैठकबाट प्राप्त सुझावलाई पालना गर्दै अगाडि बढेकैले अभिभावक, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध अत्यन्तै घनिष्ठ र पारिवारिक जस्तो देखिन्छ।
कक्षागत रूपमा अभिभावक शिक्षक बैठक गर्छौँ र उहाँहरूबाट प्राप्त पृष्ठपोषणलाई हामी सम्बोधन गर्दै यो परिवर्तनका, चेन्जका र विद्यार्थीको पढाइका, उनीहरूको होलिस्टिक डेभलपमेन्टका कुराहरूलाई जोड्न हामी शिक्षक र अभिभावक बीच निरन्तर सम्पर्क समन्वयमा रहने र निश्चित समयहरूमा शिक्षक अभिभावक बैठक गरेर अगाडि बढ्ने कार्यलाई निरन्तरता दिँदै आएका छौँ।
हुन त यो पुलिस स्कुल नै हो र एकदम डिसिप्लिन छ यहाँको मान्छेहरू, उहाँहरूले एकदम राम्रोसँग पढाउनुहुन्छ। उहाँहरूलाई हामीले एकदम फ्रेङ्कली सोध्छौँ र केही उहाँहरूले राम्रैसँग हामीलाई जवाफ दिनुहुन्छ सबैको। र हाम्रो विद्यालयमा अहिले फ्रिक्वेन्ट डेभलपमेन्ट भइरहेको छ। यो डेभलपमेन्टको कारण टेक्नोलोजी नै भन्न चाहन्छु म, किनभने कम्प्युटर ल्याबमा पहिला हाम्रो इन्टरनेट एक्सेस हुने गर्दैन थियो, तर अहिले 24 घन्टा हाम्रो कम्प्युटर ल्याबमा इन्टरनेटको एक्सेस हुने गर्छ।
विद्यालयले विद्यार्थीको परिवारको आय अवस्थालाई मध्यनजर गर्दै स्कुल फी तोकेकाले अभिभावक झन खुसी छन्।
म अहिले जति मेरो छोरी अहिले 10मा पढ्दैछ र नर्सरीबाट मैले यो स्कुलमा पढाएको, जुन अहिलेसम्म म यो स्कुलबाट खुसी नै छु। म त्यस्तो उसको केही पनि छैन र 3टा बच्चा पढाएको छु, 3टा बच्चाबाट म खुसी नै छु।
मैले मेरो बच्चा हेर्दाखेरि राम्रो छ। आफ्नो बच्चालाई हेर्दा उसले अनुशासन पनि सिकेको छ, ऊ स्कुलदेखि खुसी पनि छ, पढाइ पनि राम्रै गरिराखेको छ।
नेपाल प्रहरीमा कार्यरत प्रहरीको तह अनुसार नै उनीहरूका सन्ततिको फी तोकिने परिपाटी अत्यन्तै व्यवहारिक र उदाहरणीय पनि देखिन्छ।
नेपाल प्रहरी विद्यालय सामाखुसीमा सर्वसुलभ मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्ने क्रममा हामीले दर्जागत रूपमा फी स्ट्रक्चर तोकेका छौँ। न्यून दर्जा, तल्लो दर्जाका कर्मचारीहरूलाई केही कम र माथिल्लो दर्जाका अधिकृतहरूलाई केही बढी फरक गरेर फी स्ट्रक्चर कायम गरेका छौँ भने नागरिकका सन्ततिहरूलाई प्रहरीको भन्दा अलिकति फरक, केही स्टेप अलिकति बढी चाहिँ फी स्ट्रक्चर लिने गरेका छौँ। र प्रहरी तल्लो स्तरका प्रहरी कर्मचारीहरूलाई का बालबालिकाहरूलाई प्रहरी कल्याण कोषले प्रति विद्यार्थी गन्तीको आधारमा छात्रवृत्तिको व्यवस्था नेपाल प्रहरी कल्याण कोषले गरेको छ।
नेपाल प्रहरी विद्यालयभित्र प्रवेश गर्ने बित्तिकै बालमैत्री वातावरण जो कोहीले पनि अनुभूत गर्न सक्छन्। बालबालिकाहरूलाई फिल्टर सहितको शुद्ध पिउने पानीको व्यवस्था हुनुले बालबालिकाको स्वास्थ्यप्रति विद्यालयको संवेदनशीलता झनै प्रष्ट देखिन्छ। विद्यालयमा व्यवस्था गरिएको कम्प्युटर ल्याब, पुस्तकालय, प्रोजेक्टर तथा वैकल्पिक ऊर्जाको व्यवस्थापन आदिलाई हेरेर मिहिन मूल्याङ्कन गर्ने जो कोहीले पनि विद्यालयका यी कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। विद्यालयको भौतिक तथा शैक्षिक अवस्था सुधारका लागि बेला बेलामा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले अनेक खालका सहयोग गरिरहेका छन्। कसैले पुस्तक त कसैले जस्तापाता र कसै कसैले त महँगा सोलार समेत सहयोग गरिरहेका हुन्छन्, जसले गर्दा यहाँ कार्यरत ठूलो सङ्ख्यामा रहेका शिक्षक, कर्मचारी, अध्ययनरत विद्यार्थीहरूले थप हौसला प्राप्त गरेका छन्।
यस विद्यालयमा आएर यतिसम्म भएको छु कि म एउटा टप 10 भन्दा बाहिर पर्ने विद्यार्थी थिएँ। अनि यो स्कुलमा आएपछि मैले आफ्नो पढाइमा ध्यान दिन सकेँ र त्यसपछि चाहिँ म टप 3मा आउन सफल भएको।
यी सार्थक श्रेष्ठको जस्तो अनुभूति यहाँ अध्ययनरत सबै 804 जना विद्यार्थीहरूले गरिरहेका छन्। नेपाल प्रहरी विद्यालयप्रतिको विश्वास बढ्दै जानु, विद्यार्थीहरूको नतिजा उत्कृष्ट देखिनु, विद्यार्थी, शिक्षक र अभिभावक सन्तुष्ट हुनु, यिनै हुन् नेपाल प्रहरी विद्यालय आज यो स्थानमा आउनुको मुख्य कारण। यसलाई दीर्घकालसम्म निरन्तरता दिनुपर्ने चुनौती नेपाल प्रहरी विद्यालयलाई छँदैछ र आगामी दिनमा पनि सफल हुनेमा शङ्का गर्ने ठाउँ कतै देखिँदैन।
दर्शकवृन्द, प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षामा जोड दिँदै आएको नेपाल प्रहरी विद्यालय 21औं शताब्दीमा बजारको माग अनुसारको शिक्षा दिन लागि परेको छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.